नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ हामी कुरा गर्छौँ प्रसादी कलेजको बारेमा। सो प्रसादी कलेज भनेको वान अफ the एकदमै तपाईँहरूको पपुलर कलेजमध्ये पर्छ, काठमाडौँ ललितपुरमा पर्छ है प्रसादी कलेज चाहिँ। सो काठमाडौँ भ्यालीको one of the popular college Prasadi college हो र पहिल्यैदेखि अलिकति प्रसादी कलेजको भ्यालिडेसन धेरै छ, किनकि यहाँबाट अलिकति प्लस टूको रिजल्ट्स राम्रो आउँथ्यो। सो रियलमै के छ, रियलमा साँच्चीकै प्लस टूको रिजल्ट राम्रो आउँछ कि के कस्तो छ प्रसादी कलेज होइन, र यसको फी स्ट्रक्चरहरूदेखि लिएर, सो यसको हामी फी स्ट्रक्चरदेखि लिएर यहाँ कस्तो कस्तो स्टुडेन्टले फर्म भरेर पढ्न पाइन्छ, होस्टेलको व्यवस्थादेखि लिएर तपाईँहरूको कोर्सेस के कस्तो छ, इन्ट्रान्स इक्जामको बारेमा कुरा गर्छौँ। त्यहाँनिर इन्ट्रान्स इक्जाम पनि हुन्छ। So limited number of seats हुन्छ, त्यहाँ कतिवटा सिट्स हुन्छ तिनीहरूको बारेमा, स्कलरसिप्सहरूको बारेमा, फेसिलिटिज के कस्तो छ, त्यसपछि कतिवटा सिट्स छ भयो, त्यसमा कन्ट्याक्ट कलेजको तपाईँलाई हामी पर्सनल कन्ट्याक्ट दिन्छौँ, जहाँबाट तपाईँहरूलाई कलेजलाई डाइरेक्ट कल गरेर पनि धेरै कुराहरू सोध्न सक्नुहुन्छ। हामी मोडल क्वेसन्सहरूदेखि लिएर इन्ट्रान्सको डेट कहिले हुन्छ, इन्ट्रान्स इक्जामको डेट कहिले हो, सिफ्टको कुरा गर्छौँ, लाइक इन्ट्रान्स इक्जामको सिफ्ट कहिले हुन्छ र इन्ट्रान्स इक्जामको सिफ्ट प्लस कलेजको पनि सिफ्ट है, मर्निङ सिफ्ट हुन्छ कि डे सिफ्ट हुन्छ, तिनीहरू भयो। र ट्रान्सपोर्टेसनहरूको बारेमा कुरा गर्छौँ डिटेलमा है। सो भिडियो चाहिँ तपाईँहरू सुरुदेखि लास्टसम्म हेर्नुहोस् है त। ल, सो स्टार्ट गर्नुभन्दा पहिला हामीले चाहिँ ब्रिज कोर्सको इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू गराइरहेको छौँ है। सो एकदमै पपुलर कलेजेसहरूको लागि र तपाईँ कुनै पनि प्लस टूमा पढ्न चाहनुहुन्छ वा फ्रीमै पढ्न चाहनुहुन्छ, जस्तै कि काठमाडौँ नगरपालिका, जस्तै काठमाडौँ नगरपालिकाको स्कलरसिपले मात्र 2500 देखि 3000वटा फ्रीको सिट्सहरू खुलाइरहेको हुन्छ। त्यति मात्र होइन, हरेक कलेजमा स्कलरसिप सिट्सहरू छ, जस्तै कि तपाईँको यही कलेजमा पनि स्कलरसिप सिट्सहरू छ, प्रसादी कलेजमा पनि। सो तपाईँहरूले फ्रीमै प्लस टूहरू पढ्न सक्नुहुन्छ यदि तपाईँहरूले राम्ररी प्रिपरेसन गर्नुभयो भने। सो हामीले चाहिँ यो bridge course preparation plus entrance preparation course ल्याएको हो। अब यसमा चाहिँ जस्तै तपाईँहरू सेन्ट जेभियर्स कलेज भयो, Budhanilkantha college, SOS college, Sainik college, Kathmandu नगरपालिका स्कलरसिप, नेपाल पुलिस कलेजदेखि लिएर KMC, CCRC, global, Trinity, KIST, Little Angels, so कुनै पनि कलेजको प्रिपरेसन गर्दै हुनुहुन्छ भने हामीले चाहिँ यो ब्रिज कोर्सको क्लासेसहरू ल्याएको हो। अब यो ब्रिज कोर्सको क्लासेसहरूमा चाहिँ तपाईँहरूले के के पाउनुहुन्छ भन्दाखेरि यसमा हामी 9 10को सबै थ्योरीहरू फेरिदेखि रिभाइज गर्छौँ। सो 9 10मा तपाईँहरूले जति कुरा पढ्नुभयो फेरिदेखि रिभाइज गराउँछौँ फर इन्ट्रान्स इक्जाम। यहाँनिर हामी सब्जेक्टिभ वे भन्दा पनि अब्जेक्टिभ वेमा बढी ध्यान दिन्छौँ। जुन तरिकाको क्वेसन तपाईँहरूलाई इन्ट्रान्स इक्जाममा सोध्छ त्यो तरिकामा हामी तपाईँहरूलाई सिकाउँछौँ। त्यसपछि 11 12को पनि कुनै कुनै च्याप्टर्सहरू जस्तै सेल बायोलोजीहरू च्याप्टर्सहरू चाहिँ 11 12को कुराहरू पनि सोधिरहेको हुन्छ, त्यो कुराहरू पनि गराउँछौँ। जस्तै एसओएस भयो, सैनिक भयो, सेन्ट जेभियर्स भयो, एकदमै पपुलर कलेजहरू हो नि त। यो कलेजहरूको पुरानो मोडल क्वेसन्सहरू तपाईँहरूलाई टन्नै हामी क्वेसन्सहरू गराउँछौँ। जस्तै हामी क्यालकुलेटरको ट्रिक्स, क्यालकुलेटर ट्रिक्स र क्यालकुलेटर तपाईँहरूलाई जस्तै सेन्ट जेभियर्स, सैनिक, बुढानीलकण्ठहरू जस्तो राम्रो राम्रो कलेजमा पनि क्यालकुलेटर युज गर्न दिन्छ। सो तपाईँहरूले क्यालकुलेटर मात्र युज गरेर 95% प्लस क्वेसन्सहरू चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ म्याथमेटिक्सको। त्यो कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि हामी सिकाउँछौँ। त्यसपछि हाम्रो ब्राइटर नेपालको बुक पनि छ, त्यो ब्राइटर नेपालको बुकको बारेमा म भिडियोको लास्टमा भन्छु, त्यो पनि हामी पुरै सल्भ गराउँछौँ। त्यसपछि एभ्रिडे हाम्रो लाइभ क्लास हुन्छ। सो एभ्रिडे क्लास हुने भयो, प्लस क्लास सँगसँगै हाम्रो कुनै दिन क्लास छुट्यो भने रेकर्डेड सेसन्सहरू पनि पाउनुहुन्छ। त्यसपछि स्याटरडे स्याटरडे टेस्ट इक्जाम हुन्छ, एभ्री स्याटरडे टेस्ट इक्जाम हुन्छ। र हामी यसमा सेन्ट जेभियर्स कलेजको मात्र 30 भन्दा बढी मोडल क्वेसन्सहरू गराउँछौँ। सेन्ट जेभियर्स कलेज बाहेक अरू अरू डिफ्रेन्ट कलेजहरूको त लाइक हामी सबै कलेजको मोडल क्वेसन्सहरू गराउँछौँ। हाम्रो बुकमा पनि सबै कलेजको मोडल क्वेसन्सहरू इन्क्लुडेड छ। त्यसपछि हामी 20,000 प्लस क्वेसन सिरिज ल्याएको छौँ, भनेको यसमा हामी 20,000 भन्दा बढी क्वेसन्सको तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ, 20,000 प्लस क्वेसन्सहरूको प्र्याक्टिस गराउँछौँ। त्यसपछि तपाईँहरूलाई इङ्ग्लिसको स्योर सर्ट सिरिज हुन्छ। सो इङ्ग्लिसको केही पनि टेन्सन लिनु पर्दैन तपाईँहरूले। सो इङ्ग्लिसको स्योर सर्ट सिरिज हुन्छ। त्यसपछि हाम्रो काउन्सिलिङ हुन्छ एभ्री स्याटरडे। कसरी नाम निकाल्न सकिन्छ, कुन तरिकाले पढ्नुपर्छ, तपाईँको टेस्टमा मार्क्स किन कम आइरहेछ। र मैले पढाएको लास्ट इयरको 2-3 वर्षको जुन ब्याच मैले पढाएको छु लास्ट इयर, मैले लास्ट इयर मात्र 2500 प्लस स्टुडेन्टलाई पढाएको हो होइन। सो त्यो स्टुडेन्टहरू जो मेरोबाट नाम निकालेर अहिले सेन्ट जेभियर्स, एसओएस, बुढानीलकण्ठहरूमा पढिरहेका छन्, त्यो स्टुडेन्टहरूले पनि तपाईँलाई एभ्री स्याटरडे आधा घन्टाको सेसन लिन्छ, जहाँ चाहिँ तपाईँहरूले त्यो कलेजहरूमा को बारेमा त्यो उहाँहरूको एक्सपिरियन्स तपाईँहरूले सेयर गर्नुहुन्छ है। त्यो भयो। र हाम्रो यहाँनिर फिजिकल टेस्ट पेपर पनि हामी गराउँछौँ। सो फिजिकल टेस्ट पेपर चाहिँ अहिले होइन, लाइक जेठपछि हामी फिजिकल टेस्टहरू पनि गराउने सोचिरहेको छौँ। सो यो सबैको कोर्सको फी चाहिँ हाम्रो टोटल 1000 रुपिज मात्र हो। सो 1000 रुपिजमा तपाईँहरूले यति धेरै कुराहरू पाइरहनु भएको छ। सो एकदमै वर्थ it हो है। सो ल, लिन मन छ भने ठ्याक्क मलाई यो नम्बर, यो नम्बर नत्र यो नम्बरमा मलाई कन्ट्याक्ट गर्दा हुन्छ सकेसम्म। सो सुरुमा वाट्सएप नत्र भाइबरमा मेसेज गर्नुहोस्, नत्र मलाई कल गर्दा पनि हुन्छ यही नम्बरमा। ओके, सो यति नै भन्छु, छिटोभन्दा छिटो कल गरेर आफ्नो सिट चाहिँ राखिराख्नुहोस्। र बुकको बारेमा म भिडियोको लास्टमा भनिदिन्छु, त्यहाँनिर बुकको बारेमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। Now let's move to courses. So कोर्सकोतिर जाउँ। नाउ यसमा अब हेर्नुहोस्, यसमा कोर्सेसको कुरा गर्ने हो भने साइन्सको, यसमा साइन्स पढाइ हुन्छ र म्यानेजमेन्ट पढाइ हुन्छ। सो दुईवटा फिल्डको कोर्स छ यहाँनिर, साइन्स पनि छ, म्यानेजमेन्ट पनि छ। अब यहाँनिर साइन्सको मेन कुरा के छ भन्दाखेरि चाहिँ, सो यहाँनिर साइन्समा के छ, सो बायोलोजी मात्र छ है, लाइक कम्प्युटर साइन्स छैन। सो यहाँनिर कम्प्युटर साइन्स छैन, प्योर म्याथ ग्रुप हुन्छ हैन। सो तपाईहरुले म्याथ र बायोलोजी मात्र चुज गर्न पाइन्छ, अरू कुनै पनि सब्जेक्ट चुज गर्न पाइँदैन। टोटल नम्बर अफ सिट 320 वटा स्टुडेन्ट यो कलेजले लिन्छ। सो 320 सिट्सवटा, 320 सिट्स मात्र छ यो कलेजमा चाहिँ। सो 320 वटा स्टुडेन्ट लिइरहेछ। त्यसपछि तपाईँको टाइम हेर्ने हो भने कलेजको लाइक 6 बजे पछि पनि हुन्छ, मर्निङ सिफ्ट पनि छ र डे सिफ्ट पनि छ। मर्निङ सिफ्ट भनेको 6 बजेदेखि स्टार्ट हुन्छ र डे सिफ्ट भनेको 11:20 देखि स्टार्ट हुन्छ है। ल, अब म्यानेजमेन्टको कुरा गर्ने हो भने म्यानेजमेन्टमा तपाईँको कुन कुन अप्सनल चुजिङ गर्ने छ त्यहाँबाट तपाईँहरूले यहाँबाट चुज गर्न सक्नुहुन्छ। र म्यानेजमेन्टको टोटल सिट्स चाहिँ तपाईँको 280 वटा टोटल सिट्स छ। अब यसको चाहिँ तपाईँको मर्निङ सिफ्ट मात्र छ, यसमा डे सिफ्ट चाहिँ छैन, ओन्ली मर्निङ सिफ्ट। तपाईँले मर्निङ सिफ्ट मात्र चुज गर्न पाउनुहुन्छ। Now eligibility criteria भने कस्तो कस्तो स्टुडेन्टले यो कलेजमा पढ्न पाइन्छ त? सो जो स्टुडेन्ट जसले चाहिँ हाम्रो एससी पास गरेको छ, कति जिपिए ल्याउनुपर्छ छ? सो यहाँनिर भनेको छ 3.5 जिपिए ल्याउनुपर्छ, एटलिस्ट 3.55 जिपिए ल्याउनुपर्छ। सो 3.5 जिपिए ल्याउनु भएको छ र अप्सनल म्याथमेटिक्स चाहिँ चुज गरेकै हुनुपर्छ है। सो जो स्टुडेन्टले अप्सनल म्याथमेटिक्स चुज गर्नुभएको छ र 3.5 जिपिए ल्याउनु भएको छ उहाँहरूले मात्र यो कलेजमा पढ्न पाउने हो, अरूले चाहिँ पढ्न पाइँदैन। सो फर्म नभर्दा पनि हुन्छ अरूले चाहिँ हैन। अब हेर्नु, र जस्तै कम्पलसरी इङ्ग्लिस, कम्पलसरी म्याथ र अप्सनल म्याथमेटिक्समा चाहिँ मिनिमम सी ग्रेड ल्याएको हुनुपर्छ। कति त हेर्नु, के अरे मिनिमम बी ग्रेड ल्याएको हुनुपर्छ, कति त बी ग्रेड। र अरू बाँकी सब्जेक्टमा एससीमा सी ग्रेड ल्याए पनि हुन्छ है त। सो यो चाहिँ अलिकति एलिजिबिलिटी क्राइटेरिया चाहिँ यो कलेजको अलिकति हार्ड नै छ, अलिकति यो कलेजमा पढ्न, कलेज पपुलर पनि हो र यसमा सिट्स पनि एकदम छिटो भर्छ। यसमा अलिकति नाम निकाले चाहिँ तपाईँले इन्ट्रान्सको प्रिपरेसन गर्नै पर्छ, पुरानो क्वेसन्सहरू गर्नै पर्छ है त। सो त्यो कुरा ध्यानमा दिनुहोस्। त्यसपछि तपाईँको क्लास 11को म्यानेजमेन्टको कुरा गर्ने हो भने तपाईँको म्यानेजमेन्टको लागि चाहिँ 2.5 जिपिए मिनिमम ल्याउनुपर्छ। सो 2.5 जिपिए भयो। त्यसपछि ग्रेड सी ल्याउनुपर्छ, अरू सब्जेक्ट लगभग सबै सब्जेक्टमा कमसेकम ग्रेड सी चाहिँ ल्याउनै पर्ने हुन्छ तपाईँहरूले है त। ल, न अब स्कलरसिप्सको कुरा गरौँ न, अब स्कलरसिप्स के के छ है त, कस्तो लाइक कति कति स्कलरसिप्स पाइरहेको हुन्छ। स्कलरसिप दुई किसिमले यो कलेजमा पाइन्छ है त। लाइक इन्ट्रान्स इक्जामबाट पनि स्कलरसिप पाइन्छ, त्यो कुरा चाहिँ यो कलेजले खुलाएको छैन लाइक होइन। बट र एउटा एससीमा कति जिपिए आएको छ त्यो अनुसार पनि तपाईँले पाउनुहुन्छ। सो 3.6 भन्दा माथिको स्टुडेन्टले मात्र यो कलेजमा पाइन्छ। सो 3.6 देखि 3.7 जिपिए आएको छ भने तपाईँहरूले फर्स्ट इन्स्टलमेन्टमा छुट पाउनु हुँदैन, सेकेन्ड इन्स्टलमेन्टमा 15% छुट, थर्ड इन्स्टलमेन्टमा 15% छुट र फोर्थ इन्स्टलमेन्टमा। अब यो फर्स्ट इन्स्टलमेन्ट कति पैसा हो, सेकेन्ड इन्स्टलमेन्टमा कति पैसा तिर्नुपर्छ अहिले म तपाईँहरूलाई भन्छु फी स्ट्रक्चरमा। र कतिवटा सिट छ त्यो पनि लेखिदिएको छ है। सो सुरुमा जो जान्छ उसैले यो सिट पाउँछ भन्ने हुन्छ। सो तपाईँहरूले अब कतिखेर यो यसको फर्म खुल्छ, कतिखेर यसमा एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ म अनलाइन क्लासमै तपाईँहरूलाई सबै कुरा डिटेलमै भनिदिन्छु, कसरी फर्म भर्ने कुराहरूदेखि लिएर एभ्रिथिङ होइन। सो त्यसको केही पनि टेन्सन लिनु पर्दैन। त्यसपछि 3.7 देखि 3.8 जिपिए ल्याएको छ भने 25% डिस्काउन्ट हुने भयो। सेकेन्ड इन्स्टलमेन्टमा, थर्ड इन्स्टलमेन्टमा पनि 25% डिस्काउन्ट र फोर्थमा पनि 25% डिस्काउन्ट। त्यस्तै अरू अरू तपाईँको 4 जिपिए कति छ, 3.9 देखि 4 सम्म छ भने कति छ, त्यो सबै कुरा यहाँनिर लेखेको छ, एकचोटि मजाले हेर्नुहोस्। र इन्ट्रान्स इक्जामको जो टपर हुन्छ त्यसले फर्स्ट इन्स्टलमेन्टमा 1 रुपियाँ तिर्नु पर्दैन, सेकेन्ड इन्स्टलमेन्टमा नि 1 रुपियाँ तिर्नु पर्दैन, थर्ड इन्स्टलमेन्टमा 90% फी फ्री र फोर्थ इन्स्टलमेन्टमा 80% फ्री। सो दुईवटा, सो फर्स्ट र सेकेन्डले मात्र पाउने भयो है त इन्ट्रान्स इक्जाममा। र अरू इन्ट्रान्स इक्जामको मार्क्सले पनि अलिकति डिस्काउन्ट चाहिँ दिइरहेको हुन्छ है त। सो त्यो चाहिँ यहाँनिर खुलाएको छैन कलेजले। र टर्मिनल इक्जाममा पनि जुन टपर हुन्छ नि, जस्तै तपाईँले अब यो टर्मिनल इक्जाममा टप गर्नुभयो भने अर्को टर्मिनल इक्जामसम्म तपाईँको 1 रुपियाँ पनि लाग्दैन है त। सो टर्मिनल इक्जाम अनुसार पनि यहाँनिर डिस्काउन्ट दिइरहेको हुन्छ। नाउ अब फी स्ट्रक्चरको बारेमा कुरा गरौँ है। सो फी स्ट्रक्चरको इन्स्टलमेन्ट अघि मैले भनेको थिएँ, first installment, second installment, third installment भनेको थिएँ होइन। सो फर्स्ट इन्स्टलमेन्टमा चाहिँ तपाईँको टोटल फी चाहिँ 5,000 के अरे 55,000 छ, सेकेन्ड इन्स्टलमेन्टमा 40,000, थर्ड इन्स्टलमेन्टमा 38,000 र फोर्थ इन्स्टलमेन्टमा 37,000। सो टोटल तपाईँले 1,70,000 चाहिँ हाम्रो ग्रेड 11 को फी हो। सो 11 को फी चाहिँ कति हो त? 1,70,000 होइन। त्यस्तै तपाईँको साइन्सको तपाईँको 1,60,000 चाहिँ 12 को फी हो। 12 को फी चाहिँ कति हो त? 1,60,000 हो है त। सो यसरी र म्यानेजमेन्टको फी यस्तै 20-25 हजार कम होला, लगभग उस्ता उस्तै नै हुन्छ है त। त्यस्तो 10-20 20-25 हजार अलिकति कम हुनसक्छ म्यानेजमेन्टको, साइन्सको चाहिँ यति छ। न अब इन्ट्रान्स इक्जामको डेट्सहरूको बारेमा कुरा गर्छु है। सो डेटको कुरा गर्ने हो भने लाइक लास्ट इयर तपाईँको कतिखेर भएको थियो भन्दाखेरि चाहिँ असार 13 गते इक्जामको फर्म खुलेको थियो र त्यसको असार 15 गतेसम्म हेर्नु 4-5 दिन मात्र टाइम दिएको थियो फर्म भर्ने। सो फर्म कतिखेर खुल्यो भन्ने कुराहरूको चाहिँ जानकारी चाहिँ थाहा हुनुपर्छ। त्यो जानकारी हामी क्लासमा पनि दिन्छौँ र हाम्रो एउटा फेसबुक ग्रुप छ तलमा, त्यसमा पनि जोइन हुनुहोस्, के थाहा त्यसमा पनि हामीले हाल्न सक्छौँ। सो त्यो पनि ग्रुप जोइन हुनुहोस्। एप्लिकेसन फर्म भरेको फी चाहिँ 125 रुपियाँ थियो र इन्ट्रान्स इक्जाम चाहिँ कहिले भएको थियो त असार 22 गते भएको थियो है त। सो असार 22 गते चाहिँ यसको इन्ट्रान्स इक्जाम भएको थियो। अब फेसिलिटिजको कुरा गरौँ है, यो कलेजमा फेसिलिटिज के कस्तो छ? लाइक फेसिलिटिज सबै कुराको छ, बट यहाँ होस्टेल पनि छैन र ट्रान्सपोर्टेसन फेसिलिटी पनि छैन, त्यो कुरो चाहिँ याद राख्नु। न होस्टेल छ न ट्रान्सपोर्टेसन फेसिलिटी छ, तपाईँहरूले पब्लिक भेहिकल युज गर्नुपर्ने हुन्छ। होस्टेल पनि बाहिरको बस्नुपर्ने हुन्छ, होस्टेल तोस्टेल केही पनि छैन, गाडी साडी केही पनि छैन कलेजको है त। ल युनिफर्मको मामला अलिकति यो कलेज चाहिँ अलिकति डिसिप्लिनको मामलामा अलिकति पपुलर छ है। यो कलेजमा छिर्नुभयो भने डिसिप्लिन एकदमै धेरै छ। युनिफर्म पनि उनीहरूले नै सिलाइदिन्छ, तपाईँको साइजको अलिकति फराकिलो हुने खाले होइन, र तपाईँहरूको नोट्सहरू अलिकति धेरै हुन्छ, अलिकति टाइट छ कलेज, त्यही भन्छु म। अलिकति टेक्निकल रूपमा हेर्ने हो भने कलेज चाहिँ अलिकति स्ट्रिक्ट कलेजको रूपमा चिनिन्छ हाम्रो प्रसादी कलेजलाई। सो काठमाडौँ ललितपुर लाइक यो एरियाको सबभन्दा स्ट्रिक्ट कलेजहरूमा पर्ने हो भने एउटा यो कलेज पनि पर्छ है त। प्रसादी कलेज पनि वान अफ the strict कलेजमा पर्छ। सो यहाँनिर अब बोइजको युनिफर्म के छ र गर्ल्सको युनिफर्म के छ एकचोटि हेर्नुहोस्। युनिफर्मको बारेमा त म के भन्नु होइन, तपाईँको यहाँनिर युनिफर्म यहाँ पनि हेर्न सक्नुहुन्छ। मैले ग्यालरीमा अलिकति ल्याइदिएको छु कलेजको फोटोसोटो। सो यसो फोटोसोटो हेर्नु पनि रमाइलो नै हुनु पऱ्यो नि त, अलिकति हेर्दा चमक धमक पनि हुनु पऱ्यो नि त, त्यही भएर अलिक रमाइलो गर्दै मैले चाहिँ क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि गफ नै हान्छु क्या, अलिकति गफ हान्ने भने हानेन भने स्टुडेन्टलाई मजा आउँदैन क्या। सो त्यही भएर गफ हान्दै मजाले रमाइलो गर्दै पढ्ने हो क्या जहिले पनि, मेरो स्टुडेन्टहरूलाई थाहा नै छ। सो अलिकति चमक धमकको लागि मैले यसो फोटोसोटो पनि ल्याइदिएको छु। फोटोसोटो हेर्नु कोही कस्तो छ होइन, लाइक not त्यो तपाईँहरूले एक्सपेक्टेसन जुन हुन्छ नि त्यो मिट हुनुपर्छ है कलेज पढ्दाखेरि चाहिँ। सो तपाईँहरूले सोचिरहनु भयो होला म फ्यान्सी ड्रेस लगाएर यस्तो केही पनि हुँदैन है, कलेजले नै ड्रेस सिलाइन्छ। यो कलेजमा चाहिँ स्ट्रिक्ट एकदमै छ कलेज, डेली नोट लेख्नुपर्छ। सो गाह्रो छ लाइक +2 पढ्न इन प्रसादी is गाह्रो, अहिले भनिदिइरहेको छु म। अब कलेजको मैले यहाँ कन्ट्याक्ट नम्बर पनि डाइरेक्टली प्रोभाइड गरिदिएको छु, यहाँनिर कन्ट्याक्ट नम्बर छ, तपाईँहरूले डाइरेक्ट कलेजलाई पनि कन्ट्याक्ट गरेर अरू कुराहरू केही कुरामा कन्फ्युजन छ भने कलेजलाई पनि डाइरेक्ट बुझ्दा हुन्छ तपाईँहरूले है त। ल अब सो यही कुराहरू थियो कलेजको बारेमा चाहिँ। अनलाइन क्लास जोइन हुन मन छ भने चाहिँ मलाई ठ्याक्कै यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नुहोस् है सकेसम्म छिटो। र तपाईँहरूलाई म बुकको बारेमा पनि थोरै भनिदिन्छु। सो वेयर is the बुकको बारेमा कहाँ छ, कहाँ छ, कहाँ छ? सो here is it. ल okay, so this is our book होइन। ल बुकको कभर पेज चाहिँ यस्तो हुन्छ। अनि यसमा हामी हाम्रो Saint Xavier's college, Budhanilkantha college, SOS college, Sainik college, Kathmandu metro स्कलरसिप्सदेखि लिएर अनि अर्को कुरा है मैले अघि नै भन्न बिर्सेछु तपाईँहरूलाई, जुन यो कलेजमा स्कलरसिप पाउनको लागि ललितपुर महानगरपालिकाको पनि स्कलरसिप सिटको खुल्छ, 10% सिट चाहिँ त्यहाँनिर पनि जान्छु, त्यहाँ कसरी फर्म भर्ने, कतिखेर फर्म खुल्छ त्यो कुराहरू पनि म जानकारी गराउँछु। सो त्यसको पनि टेन्सन नलिनुहोस् तपाईँहरूले है त। सो अब म बुकको बारेमा भनिदिन्छु। अब कुनै पनि कलेजको तपाईँले प्रिपेरेसन गर्दै हुनुहुन्छ भने यो कलेज चाहिँ basically for entrance preparation, entrance focused हो। फ्रीमै पढ्न चाहनुहुन्छ भने चाहिँ बुक चाहिँ बब्बाल हो है त। ल बुकको प्राइस सुरुमै म भनिदिरहेको हुन्छु 799 हो बुकको प्राइस चाहिँ होइन। सो यो काठमाडौँ पनि, काठमाडौँभित्रदेखि लिएर नेपालभरि डेलिभरी हुन्छ र यो कतै बाहिर पाउनुहुन्न, हामीलाई मात्र अर्डर गर्न सक्नुहुन्छ अनलाइन। अब यो बुकमा के के छ भन्दाखेरि यसरी क्युआरहरू छ लाइक बुकमा, अनि त्यसपछि लाइक यो क्युआर स्क्यान गरेर हाम्रो युट्युब च्यानल भिजिट गर्न सक्नुहुन्छ। बुक लिनको लागि चाहिँ म यहाँ सुरुमै कन्ट्याक्ट नम्बर छोडिदिएँ होइन, here is our contact number for तपाईँले बुक लिन मन छ भने। अब यो कलेजमा यो बुकमा के के छ भन्दाखेरि चाहिँ पुरानो पास्ट इयर क्वेसन जम्मै छ। सो पुरानो past year question chapter wise पनि छ है, यो chapter wise past year question हो। लाइक केमिस्ट्रीको पनि च्याप्टर वाइज छ, फिजिक्सको च्याप्टर वाइज छ, म्याथको च्याप्टर वाइज छ, बायोलोजीको च्याप्टर वाइज छ। सो सबैको च्याप्टर वाइज पनि तपाईँहरूले क्वेसन्सहरू पाउनुहुन्छ। त्यसपछि च्याप्टर वाइज नोट्स पाउनुहुन्छ, अनि त्यसपछि च्याप्टर वाइज माइन्ड म्याप पाउनुहुन्छ, जस्तै एक पेजमा एउटा च्याप्टर पुरै कम्प्लिट त्यहाँनिरबाट तपाईँले रिभिजन गर्न सक्नुहुन्छ। प्लस च्याप्टर वाइज एमसिक्यू पाउनुहुन्छ है। So chapter wise MCQ, chapter wise mind map, chapter wise note सबै कुरा छ। त्यसपछि छ फाइभ किङडम क्लासिफिकेसन। अब जस्तै कुनै पनि च्याप्टर छ फाइभ किङडम क्लासिफिकेसन, त्यसको माइन्ड म्याप र एमसिक्यू चाहिँ लास्टमा हुन्छ च्याप्टरको रिभिजन नोट्स पछि है त। सो सबै छ लाइक यो हाम्रो physics, chemistry, biology, mathematics, English सबै छ है त। त्यसपछि मेन कुरातिर आउँछौँ हामी, मोडल क्वेसन र पुरानो पास्ट इयर क्वेसन्सहरू पनि छ, सबै कलेजको छ है। लाइक सेन्ट जेभियर्स कलेजको 8वटा छ, काठमाडौँ नगरपालिकाको छ, यो चोटि 8वटा भन्दा पनि धेरै छ, यो लास्ट इयरको हो होइन, यो रिभाइज एडिसनमा योभन्दा पनि धेरै छ। काठमाडौँ नगरपालिकाको स्कलरसिपको भयो। त्यसपछि तपाईँको सिसिआरसी कलेज, तपाईँको यो नेपाल कलेज, त्यसपछि ग्लोबल कलेज, त्यसपछि तपाईँको बिकेबिएम कलेज, त्यसपछि किस्ट कलेज, केएमसी कलेज, प्रसादी, हेर्नु प्रसादीको पनि छ है, प्रसादी कलेज भयो, एसओएस कलेज भयो, त्यसपछि लाइक एभ्री कलेजको छ है, कुनै पनि कलेज छुटेको छैन। योचोटि झनै हामीले कलेजहरू अझै एडअप गरेको छौँ, बरु कम चाहिँ भएको छैन है। सो एडअप गरेको छौँ बट कम चाहिँ भएको छैन। अब जस्तै हामीले त्यसपछि एमसिक्यू कसरी सल्भ गर्ने, त्यसको स्ट्राटेजिजहरूदेखि लिएर त्यसको टाइम प्लानिङ कसरी गर्ने इक्जाम हलमा त्योदेखि लिएर कसरी मेमोराइज गर्ने कुराहरू, दिमागमा कसरी याद राख्ने त्यो कुराहरूदेखि लिएर केही कुराको कमी चाहिँ हामीले बाँकी राखेका छैनौँ बुकमा होइन। त्यसपछि हामीले यसरी अब यो चाहिँ हाम्रो लाइक प्रुफको लागि कि हामीले क्वेसन साथीको स्टुडेन्टहरूबाट कलेक्ट गरेर ओरिजिनल क्वेसन पास्ट इयर questions हो भनेर यहाँनिर प्रुफको लागि राख्दैछौँ। जस्तै सैनिक 2080मा सोधेको क्वेसन साथ स्टुडेन्टहरूबाट कलेक्ट गरेको होइन। त्यसपछि काठमाडौँ मेट्रो स्कलरसिप 2080मा सोधेको क्वेसन, यो सेन्ट जेभियर्स 2080मा सोधेको क्वेसन, सो सबै क्वेसन्सहरू यसमा इन्क्लुड गरेको छौँ। पास्ट इयर क्वेसन पनि तपाईँको यहाँनिर च्याप्टर वाइज पाउनुहुन्छ। हेर्नुहोस् च्याप्टर वाइज कस्तो छ भने जस्तै यो क्वेसन तपाईँको बुढानीलकण्ठ र सैनिकमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिक कलेजमा सोधेको, यो सिसिआरसीमा सोधेको, यो किस्ट र निस्टमा सोधेको, यो व्हाइट हाउस र पुलिस स्कुलमा सोधेको, यो पेन्टागनमा सोधेको, यो सेन्ट जेभियर्स र एसओएसमा सोधेको, यो अर्निकोमा सोधेको। सो सबै च्याप्टर वाइज यसरी क्वेसन्सहरू पनि तपाईँले पाउनुहुन्छ। त्यसपछि च्याप्टर वाइज नोट्स, यसरी च्याप्टर वाइज रिभिजन नोट्स छ। रिभिजन नोट्स पछि तपाईँले च्याप्टर वाइज माइन्ड म्याप, एउटा च्याप्टरको एक पेजको माइन्ड म्याप हुन्छ, त्यहाँबाट तपाईँले पुरै च्याप्टर रिभाइज गर्न सक्नुहुन्छ। जस्तै अब कुनै कुरा बिर्स्यो भने पुरै च्याप्टर पढ्ने नै होइन नि त, अब टाइम छैन नि त, कम टाइम छ। सो माइन्ड म्यापबाट रिभिजन गर्न सक्नुहुन्छ र च्याप्टर वाइज तपाईँहरूले यहाँनिर क्वेसन्सहरू र एन्सर्सहरू पनि, त्यसको एमसिक्यू क्वेसन्सहरू पनि 50वटा एमसिक्यू कमसेकम पाउनुहुन्छ च्याप्टर वाइज है त। सो यति कुराहरू थियो। सो बुक नत्र कोर्स लिन मन छ भने तलमा पनि नम्बर छ, नत्र यो नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यति नै भन्छु आजको लागि। So thank you everyone for today. हामी नेक्स्ट भिडियोमा फेरि भेटिन्छौँ, त्यतिन्जेलको लागि टाटा बाई बाई। र अहिले मैले 10 बजेर 14 मिनटमा भिडियो रेकर्ड गरिरहेको छु है त, रातिको। Okay, so thank you everyone, bye.